आजको दिनमा तपाईँहरूले यो बयानहरू दिँदैछ, भोलिको दिनमा इनकेस भएन भने फेरि अपोजिसनले साह्रो पार्छ फेरि कि यस्तो एक्सपर्ट पनि ल्याएर पनि यति खर्च गरेर पनि 12 जनजाति छिराउनु सकेन भने चाहिँ।
हेर्नुहोस्, हामी कन्फिडेन्ट,
कतिसम्म तपाईँ कन्फिडेन्ट छ? मतलब एक दुई सालमा हुनेछ नि यो?
रिपोर्ट होइन, रिपोर्ट यस्तो हो, हामीलाई सेड्युल ट्राइबको मान्यता दिलाउनु पर्छ भनेर चाहिँ हामीले 9 जना मान्छे ल्याएको होइन नि त। हामीले त रिपोर्ट बनाउनु लागि ल्याएको हो नि।
त्यही त, रिपोर्टहरू बनाए होइन, ठिकै छ।
त्यो रिपोर्ट बनाउने काम आज हामी त्यो रिपोर्ट बनाउने काममा हामी चुकिरहेको थियौँ।
हजुर, त्यो चाहिँ फुलफिल भयो, कम्प्लिट भयो।
अनि त्यो हाम्रो मिसन, त्यो टास्क हाम्रो एकदमै फुलफिल भयो।
ठिकै छ। हजुर, एकदम कम्प्लिट भयो। तर राजदीपज्यू होइन, जस्तो कि हामीले हेरौँ यसमा पोलिटिकल्ली मान्छेहरू बेसी इन्भल्भ भइरहेको छ, यो कहीँ न कहीँ जनजातिको हो, सामाजिक मान्छेहरू पनि इन्भल्भ हुनुपर्ने हो, त्यो प्रकारको पनि मान्छे आरोप पनि छ भन्दाखेरि कति तपाईँ टेक्निकली कुरा गरिराख्नु भएको छ, कतिसम्म लाग्छ कि यसमा सायद पोलिटिकली हस्तक्षेप बेसी भएर सायद यसलाई राजनीतिकरण बेसी भएको हो, सायद यसलाई सोसियली अगर होइन समाजकै वर्गकै मान्छेहरूले नै यसलाई अगाडि बढेर भएको भए सायद आज यति राजनीतिकरण हुँदैन थियो जस्तो लाग्छ तपाईँलाई?
तपाईँको मुद्दा एकदमै कस्तो छ भने गहिरो यो कुरा हो। किन चाहिँ यसरी कन्फ्युजन, डिबेट, है, एउटाले जस्टिफिकेसन दिन्छ, फेरि अर्को कुरा आउँछ, कहिले सकिँदैन। यो के हो भन्दा चाहिँ नि मैले बारम्बार भन्दैछु, यसमा म एकदम प्रष्ट क्लियर छु। कुरा के भने चाहिँ हामीले डिमान्ड के गर्दैछौँ पहिला बुझ्नुहोस् है। जनजाति सेड्युल ट्राइब भनेको चाहिँ यसको डेफिनेसन सिधा भाषामा भनेको हामी पछौटे छौँ, हामी एडुकेटेड इन्टेलेक्चुअल त्यो लेभलको छैनौँ, कम्पिट गर्नु सक्दैनौँ, त्यो माग चाहिँ गरिरहेको छ। अनि तपाईँको समुदाय भनौँ या त पोलिटिसियनले त्यो माथि एक्सपर्ट भएर टिका टिप्पणी गरिरहेको छ क्या, यो मलाई अलिकति नसुहाएको जस्तो लाग्छ।
अच्छा।
यो जनजाति नै जो पछौटे छ र त हामीले डिमान्ड माग्दैछौँ। अनि यो गर्ने क्षमता त पोलिटिसियनको भए मैले आरजिएको क्राइटेरिया त्यो बुक त्यत्रो एक्सपर्टहरू किन चाहिन्थ्यो त? कुरा चाहिँ हो, सरकारले सिरियस हुनुपर्छ, यो कुरा पक्का हो। अनि अपोजिसनले पनि यस्तो मुद्दामा गर्नु गलत हो।
गलत हो, अच्छा।
किनभने उहाँहरूको बुझाइ के हो, भोलि एक दिन जब अहिले पो सेड्युल ट्राइब हामी तपाईँको पछौटे छ र बुझ्दैनौँ त, हामी दुई चारजनाले काम गर्दैछौँ, अरूले बुझ, तर एक दिन जब बुझ्छ नि त, 21st century हो होइन, सब कुरो क्राइटेरिया के हो, रिपोर्ट के रहेछ, सही रहेछ गलत रहेछ, त्यो दिन जब जातिको हरेक व्यक्तिले बुझ्छ त्यति बेला उहाँले नै जवाब दिन्छ कि यो जुन चाहिँ अहिलेको सरकारमा अहिलेको समयमा जुन चाहिँ रिपोर्ट बनिएको रहेछ त्यो के गलत रहेछ, एउटा स्टन्ट रहेछ। अनि दिनु नदिनु त फेरि हात त केन्द्र सरकारको हो। अनि रह्यो कुरा जुन चाहिँ तपाईँले भन्नुभयो यत्रो खर्च गर्यो, यो चाहिँ के भने जुन चाहिँ त्यो 9वटा एक्सपर्ट थियो, हाई लेभलको कमिटीको एक्सपर्ट थियो, नाम तपाईँहरूलाई अलरेडी थाहा छ। एक्सपर्टहरूलाई चाहिँ यस्तो राम्रो काम गरेर खुसी भएर जनजाति एउटा छोडिएको जातिको बिहाफमा यस्तो राम्रो रिपोर्ट लेखिदियो भनेर भेलिडिक्टरी यहाँ, किनभने अपोजिसनले पनि यसलाई तरिकाले बुझ्नै भएको छैन क्या, बुझेर पनि उहाँहरूले अब त्यो पोलिटिक्समा हुन्छ होइन।
राजनीतिकरण
भेलिडिक्टरी भनेको चाहिँ रिपोर्ट भइसकेको बादमा एउटा thanks giving, तपाईँहरूलाई खुसी छ भनेर एउटा फेरि त्यो सबै राज्यको भएकोले गर्दा जग्गा ठिक भयो। अनि 12 जातिको पनि तपाईँहरूलाई फेस टु फेस देखाउनु पऱ्यो नि त, भोलिको दिनमा जातिले नबुझ्दा भोलि कसले के भन्दैला कि तपाईँहरूको यो कारणले नभएको भनेर त्यो बुझाउनु लागि चाहिँ एउटा खुसीको कार्यक्रममा त अपोजिसन सबैजना खुसी हुनु पऱ्यो, रिपोर्ट बन्यो। भोलि दिनमा यो सरकार र हाई लेभल कमिटी या त अहिलेकोलाई त्यो दोषै हुँदैन नि। अगर दिएन भने भारत सरकारले पनि त एउटा यो कन्डिसनमा यो जुटाऊ त्यो जुटाऊ, त्यति बेला फेरि लागि पर्नु पऱ्यो नि। यो त जनहितको विकास हो, राज्यको विकास हो, यसमा तपाईँको पोलिटिसाइज गर्ने त्यो गर्ने त कुरै छैन। त्यो कुरामा बिलिभ गर्नु हुँदैन।
ल, ठिकै छ, अन्तिममा आउँछु है।
यो अलिकति